आज हामी सीता बहिनीकै एउटा घतलाग्दो कुरा भयो। हामी 16वटा वडा अध्यक्ष मध्येमा बिउ चाहिँ म एउटा मात्रै बाँकी रहेछ, सबै सिद्धिसक्नु भयो। मैले फोन गरी गरी बोलाएर ल्याएको सबै सिद्धिनु। एक आउनु भएको थियो 4जना जति, फोन गरेर बोलाएको त्यो पनि भाग्नु भएछ। उहाँले भनेको कुरा मलाई साथै साह्रै चित्त बुझ्यो। त एउटा के भन्दा सीता बहिनीले भन्नुभएको, हामी एउटा भाषण गर्छौँ, महिलामाथि दमन गर्छौँ, यो कुरा ध्रुव सत्य हो। फेरि महिला दिदीबहिनीले के भन्दा ठुलो पदमा हामीले पाइन भन्नुहुन्छ। हामीले ठुलो पद दिएको थियौँ नि त, 12 नम्बरमा वडा अध्यक्ष त हामीले महिलालाई दिएको थियौँ नि। अब महिला दिदीबहिनीले हराउनु भयो होला, खै त ल्याउन सक्नु भएन। पद भनेको माथि हामीले दिन नखोजेको होइन। अब अरू वडाले त के गरेका छन्, यहाँ वडा अध्यक्षज्यू भएदेखि हुन्थ्यो, तर मैले त महिलालाई मेरो वडामा यति उकासिया छु नि, यहाँ मेरा 14 नम्बरका दिदीबहिनीहरू धेरै हुनुहुन्छ। मैले हर कुरामा पञ्चे बाजा एउटा मासिसकेको सिद्धिएको नौमती बाजालाई चाहिँ मैले उजागर गरेर मेयर साहबलाई भनेर तालिम दिएर हाम्रा दुईटा ग्रुप छ महिला दिदीबहिनीहरू, यहाँहरूलाई बाजा चाहियो भने भन्नुहोला। अहिले महिला दिदीबहिनीहरूले आय आर्जनको पाटो पैसा कमाइरहनु भएको छ। अझ मैले बोलिरहेको छु, मलाई आउँछ बाजाको अफर, मैले त्यो पनि उहाँहरूलाई चाहिँ भनेर पठाइरहेको छु। करिब करिब दुईवटा टिम छन्, हिँडिरहेछन्, पैसा आय आर्जन गरिरहेछन्। कसैलाई च्याउ खेतीमा लगाइएको छ महिला मात्रै दिदीबहिनीहरू, कसैलाई हाम्रो बेसार खेतीका दिदीबहिनी यहीँ हुनुहुन्छ। अब बेसार बेच्न पर्यो, के भाउ लौ अध्यक्षज्यू बेसार बेच्न पर्यो भन्नुभएको छ। भनेपछि महिला दिदीबहिनीहरूलाई 14 नम्बरले ठुलो सम्मान गरेको छ। कुनै पनि कार्यक्रममा हामीले महिला दिदीबहिनीहरूलाई जोडेका छौँ। यहाँ के छ भन्दा हिजो चुलो र चौकामा मात्रै सीमित भएका दिदीबहिनीहरूलाई हामीले उकास्नु पर्यो। हेर्नुहोस्, 14 नम्बरकै नेताहरू धेरै जस्तो देख्छु भने यहाँ सबै छन्। त्यसले गर्दा हामीले एउटा भाषणमा होइन, व्यवहारमा निम्त्याउनुपर्छ, व्यवहारमा उकास्नुपर्छ। दिदीबहिनी सबैलाई उकासिया छ। हामी यहाँ अहिले सीता बहिनीको कुरामा म सीता नेपाल बहिनीको म फेरि गएँ, यहाँ वडाध्यक्षज्यूहरूलाई सबैलाई बोलाउँदा नि आउनु भएन, बिउ त म मात्रै बाँकी रहेछु, जे होस् म पनि टिकेँ। टिक्दाखेरि मेयर साहबलाई पनि अलिकति टेवा त भयो नि, नत्र भने वडाध्यक्षहरू छैनन्। त्यसले गर्दा हामीले हाम्रा दिदीबहिनीहरूलाई जसरी एउटा व्यवहारमा चाहिँ ल्याउनुपर्छ, व्यवहारमा चाहिँ सम्मान गर्नुपर्छ। मुखले मात्रै भनेर होइन, मुखले एउटा कुरा गर्ने व्यवहारमा अर्को कुरा गर्ने होइन। हिजो चुरा चौकामा सीमित भएका दिदीबहिनीहरू आज धेरै अगाडि बढिसक्नु भएको छ। हामीले बढाउनुपर्छ, हाम्रो उद्देश्य लक्ष्य नै त्यही हो। त्यसले गर्दा आज म चाहिँ नि धेरै अवधि पनि छैन, हाम्रो म्याडम घुमिरहनु भएको छ, छिटो टुङ्ग्याइदियोस् भनेर। त्यसले गर्दा सम्पूर्ण महिला दिदीबहिनीहरूलाई मेरो तर्फबाट र सिङ्गो वडाको तर्फबाट सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।